फिल्म्सको प्रस्तुतिमा।
यो हो ढुङ्गाखानी गाउँ। यहाँका युवाहरू प्राय विदेश जाने गर्दछन् र यहाँका जान्ने बुझ्ने व्यक्तिहरू सहर बजारतिर बसाइ सरिसकेका छन्। यिनी हुन् लाउरे थापा। 16 वर्ष लाउरे जीवन बिताएर पेन्सन नकमाई भागेर गाउँमै बस्ने गरी आएका छन्।
छोरी केसरी, ए केसरी, एक लोटा पानी दे त बुढा फट तरिकाले।
यिनी हुन् लाउरेकी एक्ली छोरी केसरी।
अनि बुढा फट तरिकाले तैँले दुध पिस त।
कति चिन्ता लिनुहुन्छ मेरो, पिइहाल्छु नि।
तँलाई डल्ली तेरो चिन्ता मैले लिएर कसले लिन्छ? दुध पिएपछि हाइट बढ्छ, फुर्तिलो भइन्छ, अनि पो म जस्तो ज्वाइँ पाइन्छ। बुढा फट तरिकाले भित्र गएर खुर्को दुध पी। 1 2 3।
यो हो कुलबहादुर। दाउराको भारी बोके पनि दाउराभन्दा बढी पिर बोकेको छ।
मङ्गले, ए मङ्गले, ए मङ्गले, मङ्गले, ए मङ्गले।
हजुर।
खै पानी लिएर आइज त। जब यति दाउरा लिएर आएको प्यास लाएर घाँटी पनि प्याक प्याक्तै भयो। ए छिटो ल्याएन।
यो हो मङ्गले। मङ्गलबारको दिन जन्मेका कारणले बाबुले पनि यसको नाम मङ्गले राखिदिए।
हेर त यो के दिनमा जन्मियो होला यो भन्छु के।
मङ्गलबार जन्मेको के बा? मङ्गलबार, त्यही भएर मलाई मङ्गले भनेको होइन।
तेरिका तिर्खा लाएर पानी खान भनेर गिलासमा ल्याए, गिलासमा ल्याए भनेको कस्तो गोज्याङ रहेछ यो। के गर्ने, कुन दिनमा जन्मेको रहेछ कुनि। अब यो उस दिनको सराप लगाएको त होला नि मलाई।
कास के साउ निक्ल्यो यस्तो उस जुनीको पापले त होला नि, कस्तो रहेछ क्या यो। हे भगवान,
अब यो पानी के गरौँ बा?
के गर्ने मेरो टाउका भने
तपाईँको टाउको फुटेपछि हाम्रो बाले तपाईँलाई ऋण तिर्न पर्दैन, अनि तपाईँ मरिहाल्नुहुन्छ के रे। हाम्रो बुढाको फेरि निशाना चाहिँ खत्रै हो के।
चुप लाग, तँलाई अल्छीको सन्तान, तेरो बाउको म आज ढाड फुस्काइदिन्छु। घोडा फट तरिकाले मभन्दा छिटो पो भाग्दो रहेछ है। कहाँ गयो होला? ब्याजको नाममा यही गाडी भए पनि लिनुपर्छ क्या हो? कसो
त्यसो कहाँ हुन्छ? यो त दाइजोमा पाएको गाग्री हो, मैले ससुरालीबाट पाएको। दिनु तँलाई।
कहाँ गयो त्यो? त्यसलाई मैले भेटेँ भने
आज लाउरेलाई मजाले छक्काइयो। 2 लाख तिर्न त छ नि, तर पासमा सुक्को छैन। तर लाउरे एक दिन मेरो घरमा तँलाई यस्तो भाँडा मजाउँछु, यस्तो भाँडा मजाउँछु, यस्तो भाँडा मजाउँछु।
तैँले मलाई भाँडा माझ भने ए त्यो कुरा पछि गर्दै गरौँ न। अहिले खुर्क्क मेरो घरमा भाँडा माझ्ने हिँड त, ब्याज त वसुल्नु पऱ्यो नि। गोडा फट तरिकाले हिँड।
यो हो आस्कोट बा, अरू कसैसँग कुरै मिल्दैन, मात्र मङ्गलेसँग कुरा मिल्छ, त्यो पनि गाउँ भड्याउने मात्र।
माझ माझ मङ्गले, यसरी मेरो भाँडा माझिस् भने तेरो पक्कै पनि बिहे हुन्छ। केटीहरू त तेरा पछि आफै लाग्छन् नि मेरो भगवानलाई।
ए हो र, त्यसो भए मैले यो पुरै गाउँभरिको सबै भाँडा माझिदिन्छु।
ल हेर मेरो भगवान, तँलाई मोरा मेरो मात्रै भाँडा माझे पो तेरो बिहे हुन्छ भनेको, कहाँ दुनियाँको भाँडा माझेर तेरो बिहे हुन्छ मोरा?
ए हो, ल।
ए माझ मेरो भगवान, माझ माझ माझ।
मलाई गाउँभरिका सबैजनाले गोजेङ्ग्रा भनेर भन्छन्, तर हाम्रो आस्कोट बाले कति मजाले ए मेरो भगवान भन्छन्। मलाई कस्तो खुसी लाग्छ भने। ए साँच्चै आस्कोट बा, मलाई कस्तो केटीले अनि त्यो केटी कहाँ भेटाइन्छ भनेर यसो हात हेरिदिनु न।
होइन मेरो भगवान, यस्तो फोहोर हात पनि हेर्छु मोरा मैले? म त निधार हेर्छु, निधार।
ए निदा, ल हेरेर भनिदेऊ नि त छिटो।
अब मेरो भगवानलाई ल तेरो निधार हेर्दाखेरि एउटा काम गर्नुपर्छ केटी पाउनलाई।
के काम?
ल सुन, अब ऊ त्यो फुल देखेको छस् नि, हो त्यो फुल टिपेर बिच बाटोमा लिएर जा, त्यहाँ गोलो घेरा बना,
अँ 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 गोलो घेरा।
र त्यहाँ फुल राखिदिए। त्यो घेराभित्र जुन केटी पर्छ त्यो केटी तँसित बिहा हुन्छ।
साँच्चै?
एकदम पक्का हो मोरा।
ल त्यसो भए समाधान फुल टिप्न गएँ।
ए आइया नि बाबा, होइन यसलाई के गर्न खोजेको मलाई?
यो हो घैटे साउ, नाम मात्र साउ हो, एक नम्बरको कन्जुस।
आज घैँटे साउसँग पैसा सापट लिएर लाउरेलाई तिर्न पर्यो र त्यसलाई कुनै दिन तिर्नु पर्ला। नमस्कार घैँटे साउजी। नमस्कार। ओहो, कति राम्रो देखिएको अझ त कालो चस्मा च्याट्ट। अहिले त के भन्छ सलमान हिरो छ नि इन्डियाको, त्यस्तै देखिनु भएको। कार पनि लिएको रहेछ नयाँ नि त, कस्तो फोहोर लागेको रहेछ है सेतो कारमा। च्याट्ट स्वाद।
होइन कुले, साह्रै फुर्काइस् त, के काम पर्यो भन्।
सानो सानो काम परेको थियो। अब घैँटे साउको जति तारिफ गरे पनि कमै हुन्छ क्या रे।
भन्न भन्, के काम पर्यो
खै भनौँ कि नभनौँ,
भन्न भन्।
त्यो छ नि त्यो भगुवा लाउरे, त्योसित जमाना 2 लाख ऋण ल्याएको थिएँ, आज तिर्छु भन्यो हुँदैन, तिर्न नसकेर हैरान भयो। अब हजुरसित 2 लाख लिएर त्यसलाई तिर्न पाएँ भने त मैले फेरि हजुरलाई छोराले कमाएपछि त दिइहाल्छु। त्यही भएर बिन्ती पिसाएको हजुर, यति गरिदिनु भयो भने राम राम जिन्दगी भुल्दिनँ मैले हजुरलाई।
ए अझै सापट पो माग्छ, तँलाई सापट दिन्न र बाल्लोमा पानी हाल्न एउटै हो। छटट।
कस्तो घैँटे रहेछ, आफूलाई साउ भन्छ, गोना आँसुको छैन होला, अनि यस्ता तिनका डब्बा चढेर हिँड्छ, थोत्रा डब्बा। यस्ता त हाम्रा घरमा त तिनवटा छन्, तिनवटा।
अय्या बाबै, मेरो भगवान्लाई। ए मङ्गलले छिटो आइज न, छिटो लैज। यो बाटोमा अब यो गोलो घेरा बना र यहाँभित्र जो केटीले तेरो फुल टिप्छ त्यही केटीसँग तेरो बिहे हुन्छ। छिटो आइज छिटो।
ल आइ, कता कता?
ल यहाँ गोलो घेरा बना।
ए
अब फुल यहाँ राखेर ऊ त्यहाँ बसेर हेरिरह।
ए यहाँ यहाँ, ल यहीँ बसेर।
यहाँ बसेर होइन, मलाई ऊ पर बसेर हेर्ने। आइज आइज आइज
ए ल
अब यता लुकेर हेर्नु।
आइज आइज। ओ ए मङ्गली, देखिस् तेरो स्वास्नी। मैले भनेको होइन, यो घेराभित्र जो पहिला आउँछ त्यही तेरो स्वास्नी हुन्छ भनेर। ल अङ्गालो मार।
ल तिमीले चाहिँ निकै माग्रे।
ल मङ्गले।
मै राम्री हुन के गर्यो भन्देऊ, आँखामा गाजल लाउ कि ओठमा लाली लाउ, बनाइदेऊ चिटिक्कै लट्ठै
धेरै नक्कल पारेर नबस छोरी।
लाउरेले नक्कल पारेको रुचाउनु, फेरि धेरै नक्कल पार्दा गोजेङ्ग्रो बुढा पर्ला फेरि।
बोज्याङ र बुढो परेर के भयो त बा? जाँड रक्सी चुरोट भोला सुर्ती नखाने बुढा भए त भइहाल्यो नि।
हो त, मैले जाँड रक्सी चुरोट भोला केही पनि खान्न कि मसँग आत्ने हो र? जान्छु हौ।
यो राहुको सन्तानले त दुःख पो देला जस्तो, छोरी नै भगोला जस्तो पो छ त।
होइन, मेरो भगवान्लाई दिएन त दिए, आखिरमा तेरो छोरी एक दिन दिनै पर्छ क्यारे।
तरुनी छोरी भएका बाबालाई दुःख हुन्छ भन्थे, होइ छ। भित्र गएर नक्कल पार बुढा फट तरिकाले। 1 2 3।
लाउरे के सोचिस् त, आखिरमा छोरी दिने भइस होइन?
लाउरेले मार्यो, लाउरेले मार्यो।
आइया यो लाउरेले मार्यो।
आस्कर बा, के भयो के भयो के भयो?
होइन, यो लाउरे लखेट्न पनि उमेर हेरेर लखेट्न पर्छ नि। मेरो भगवान्लाई भन् त, अहिले यो आस्कट भएको सास फुस्केमा के हुन्थ्यो
के हुन्थ्यो नि, त्यो लाउरे पनि मलाई पनि जान पाउँथ्यो।
मोरा? त्यही हो बोल्ने। ए मेरो भगवान्लाई कि त्यसैको छोरी उडाउँछस् मोरा?
हो, मेरो पनि बिहा भएको छैन, त्यसको पनि बिहा भएको छैन, त्यसैको छोरलाई उडाइदिए मेरो ससुराल लाउरे।
जामिन ए प त्यसै गरेर भए एउटा बुद्धि त लाउनु पर्यो नि मोरा।
कस्तो?
अब सुन, त्यो लाउरेको छोरीलाई एउटा फुल लगाएर दे। फुल लिएर दिएपछि त्यो चाहिँ तेरो मायामा पर्छ, त्यसपछि तेरो र त्यसको ट्याङ्कुटी झैँ
भनेपछि फुल लैदिएपछि त्यो मसँग पट्टिन्छ।
पट्टिन्छ।
केसरी केसरी नहेर न त्यसरी, मन दुख्छ बेसरी।
धेरै नजिस्का, के भन्न आएको छिटो भन्।
करोसामा हिँड न भन्छु।
ह्या भन्ने भए यही भन्, नत्र म गएँ।
ए सुन, भन्छु भन्छु।
छिटो भन्न, मलाई बेर भयो।
कुरो के हो भने होइन, एउटा माया गर्ने मान्छेले अर्को माया गर्ने मान्छेलाई आस्कोट बाले भनेको फुल दिनुपर्छ गरे। यी ल